जुन समयको बावजुद पनि सबैजनाले समय निकालेर जुन मेरो आमाको जन्मदिनको दिन शीघ्र स्वास्थ्य लाभको कामना गर्दै उहाँलाई अझ बाँच्ने रहर बढोस्, अझ उहाँमा अझ शक्ति बढोस् भनेर उहाँ निराश भइसक्नु भएको थियो।
संविधान पछि गयो।
यस्तो अवस्थामा हजुरहरूले बाउकष्ट गरेर यहाँ आइ जुन मेरो मातालाई जुन शीघ्र स्वास्थ्य लाभको कामना गर्नुभएको छ त्यसको लागि म ऋणी भएको छु। मैले त्यसको लागि हजुरहरूलाई धन्यवाद र आभार गर्ने कुनै पनि शब्द मसँग छैन। म आमाको लागि मात्र मैले आज यो पुस्तक यहाँ विमोचन गरेकी हुँ। मलाई बाहिर गर्ने इच्छा थियो, जुन 100मा 25% साथीहरूलाई पनि मैले यहाँ समेट्न सकेको छुइनँ, त्यसको लागि पनि म क्षमा चाहन्छु, किनभने 75% साथी त सबै बाहिर हुनुहुन्छ, यहाँ घरमा भएको भएर उहाँहरूलाई बोलाउन धेरै असम्भव भएँ। आमालाई मैले अन्त लान पनि सकिनँ, धेरै वर्षदेखि आमालाई मैले घरमा बेडको बेडै राखेको थिएँ। आज धन्न यति आउनुभयो, यो पनि मलाई एउटा गौरवको कुरा भएको छ। उहाँलाई मैले बेडको बेड राखेको हामी धेरै जस्तो तमाम साथीहरूलाई थाहा छ त्यो कुरा। अब आमाले जीवनमा कति सङ्घर्ष गर्नुभयो, के गर्नुभयो के गर्नु भएन भन्ने कुरा सबैको आमाले गर्नुभएको हुन्छ। त्यो आमाको जन्मदिनको लागि म आमालाई शीघ्र स्वास्थ्य लाभको अझै पनि कामना गर्दछु। यस आजको कार्यक्रममा आसन ग्रहण गर्नु, सभापतित्वको आसन ग्रहण गर्नुहुने हाम्रो राधेश्याम लेकाली दाईप्रति आभार व्यक्त गर्दै नमस्कार गर्दछु उहाँलाई। र हाम्रो अर्को हाम्रो के डाक्टर दामोदर पुडासैनी दाईलाई पनि, दाईप्रति पनि म आभारी छु। हाम्रो प्रमुख अतिथि रामकाजी कोने दाईप्रति पनि म आभारी छु। यहाँसम्म घरसम्म आइदिनु भयो, सायद यस्तो घर घरमा विमोचन गर्न जानुहुन्थेन होला, तर उहाँले हामीलाई धेरै साथ माया दिनुभएको छ। त्यस्तै अब माताप्रति त म आभारी छँदैछु, साथमै बसेको छु सधैँ। र आदरणीय प्रमोद दाईप्रति पनि जुन भूमिका लेखेर आफ्नो मेरो मुक्तकलाई अध्ययन गरेर 2-3 फेरि अध्ययन गरेर भूमिका लेखेर उहाँले धेरै सहयोग, जीवनमा मैले यति सहयोग कोहीबाट पनि पाएको थिइनँ होला, उहाँले धेरै ठुलो सहयोग गुण लाउनु भएको छ। उहाँले 2 दिनमा यो मुक्तकलाई पढ्नुभयो आमाको लागि भनेर उहाँले अरू सबै कामलाई थाती राख्नुभयो अनि मेरो यो मुक्तकलाई मात्र उहाँले गर्नुभयो। उहाँप्रति पनि म आभारी छु। त्यस्तै हाम्रो आदरणीय राजन कार्की सरप्रति पनि म आभारी छु। उहाँले पनि यो मुक्तकको लागि समय दिनुको साथै उहाँले हरेक पल मुक्तकमा अगाडि बढ्नु, साहित्यमा अगाडि बढ्नु, साहित्यमा पाइला धेरै चाल्नु, अध्ययन गर्नु, धेरै किताबहरू अध्ययन गर्नु, अध्ययन गरेपछि साधना गरेपछि अगाडि बढ्न सकिन्छ भनेर उहाँले सधैँ मलाई हौसला दिइरहनु भएको छ। उहाँप्रति म धेरै आभारी छु। उहाँका यी अर्ती उपदेशको लागि म ऋणी भएको छु। त्यस्तै आदरणीय हाम्रो डाक्टर गोविन्द मानसिंह कार्की दाईले पनि धेरै सहयोग र साथ गर्नुभएको छ। उहाँको पनि एउटै त्यही छ, स्रष्टालाई अगाडि कसरी बढाउने, स्रष्टा अगाडि बढ्नुपर्छ, सबैको साथ सहयोग छ, अध्ययन गर्नुहोस्, जति सक्दो तपाईँले अध्ययन गर्नुहोस् भन्नुहुन्छ, उहाँले साधना गर्नुपर्छ भन्नुहुन्छ। उहाँप्रति पनि म आभारी छु। त्यस्तै हाम्रो आलोक दाईप्रति त झन् पवन आलोक दाईप्रति पनि म आभारी छु। उहाँ दिक्तेलमा हुनुहुन्थ्यो होइन, उहाँले चाहिँ नि म यो कार्यक्रममा जहाँबाट पनि म भ्याएर आउँछु भनेर उहाँले मलाई प्रतिबद्धता गर्दै धेरै पटक फोनमा कुरा पनि गर्नुभएको थियो। उहाँप्रति म धेरै आभारी छु। म अझ भन्छु, यहाँ उपस्थित हुने साथी वरिष्ठ मात्र होइन, मेरो लागि सबै वरिष्ठ र सबै ठुलो नै हो। म एउटा सानो स्रष्टा हो, भर्खरै एउटा जमिनमा धुलोमा खेल्दै गरेको, हुर्किँदै गरेको, भोलि कतिखेर म बिउ उम्रेर बढ्ने हो मलाई थाहा छैन। म त्यस्तो स्रष्टालाई माया गर्दै तपाईँहरू सबै आउनु भएको छ, तपाईँहरूप्रति म धेरै आभारी छु, सबैप्रति म नमस्कार गर्दछु। म एउटा चाहिँ मुक्तक भन्छु अनि अरू कुरा भन्छु। सबैले मेरो आमालाई जन्मदिनको शुभकामना दिनुभयो, माया गर्नुभयो, यसको लागि त म आभारी छु। तर म आमाभन्दा नि ठुलो देशको लागि म चिन्तित छु। मलाई देशकै बारे मैले लेख्छु, जति मैले कलम चलाउँछु देशको लागि, गरिबको लागि, दुखीको लागि मात्रै मैले कलम चलाउँछु। मेरो मुक्तक छ यहाँ। देशको नियम कानुन बिर्सनेलाई हान्न मन लाग्छ, देशको नियम कानुन बिर्सनेलाई हान्न मन लाग्छ, समाजका अन्यायलाई चाल्नुमा छान्न मन लाग्छ, देशको नियम कानुन बिर्सनेलाई हान्न मन लाग्छ, समाजका अन्यायलाई चालुनमा छान्न मन लाग्छ। देशका दुश्मन दिनदिनै बढ्दै गएको देख्दा, देशका दुश्मन दिनदिनै बढ्दै गएको देख्दा, शोषकलाई दाम्लाले बाँधेर सडकमा तान्न मन लाग्छ, शोषकलाई दाम्लाले बाँधेर सडकमा तान्न मन लाग्छ। अर्को एउटा मान्छेमा स्वार्थपन धेरै बढेको छ। स्वार्थपनले गर्दा मानव कहिले पनि अगाडि बढ्न सकिरहेको छैन। तेरो र मेरोको भावनाले हामी सबैलाई ढालिरहेको छ, अगाडि बढ्ने पाइलाहरू अल्झिरहेको छ। यस्तो बेलामा म एउटा मुक्तक भन्न चाहन्छु। तेरो मेरो गर्दा गर्दै जीवन थाक्छ होस गर, तेरो मेरो गर्दा गर्दै जीवन थाक्छ होस गर, तेरो मेरोले सबै पर पर भाग्छ होस गर। अरूको मुहारमा हिलो छ्यापेर खुसी नहौ, अरूको मुहारमा हिलो छ्यापेर खुसी नहौ, आफ्नै अनुहारमा हिलो लाग्छ होस गर, आफ्नै अनुहारमा हिलो लाग्छ होस गर। म अलिकति मेरो आफ्नो बाल्यपन र मेरो आमाले म प्रति गरेको सङ्घर्षलाई म 2 मिनट अलिकति भन्न चाहन्छु। जुन दिन म धरतीमा आएँ, मेरो आमाको पीडा पनि सायद बढ्यो होला जस्तो लाग्छ। अरू सन्तान पाएर खुसी हुन्छन्, मेरो आमाले सन्तान पाएर धेरै दुःख पाउनुभयो। जहाँ साथ र सहयोग भनेको सन्तानमा आमा र बाउको हुन्छ। यो दुईटा हात किन बनाएको भने एउटा हात आमाले समाउने, एउटा हात बाउले समाउने हो। तर मेरो एउटा हात खुनी थियो, बाउले समाएन। त्यतिखेर मेरो आमाको पीडा बुझ्ने कोही पनि थिएन। मेरो आमाले धेरै सङ्घर्ष गर्नुभयो छोरीलाई पढाउनको लागि। आफ्नो यौवन अवस्थामा, वैशालु अवस्थामा जुन आफ्नो श्रीमानलाई त्यागेर माइती बस्दिनु भयो, तर किन त्याग गर्नुभयो? छोरीलाई शिक्षा दिनको लागि। जुन एउटा जन्माउने बाउले आफ्नो कर्तव्य पुरा गर्न सकेन, छोरीलाई पढायो भने त्यतिखेर चिठी लेखेर पहिला जान्छ भन्ने शब्द जुन मेरो कानमा अहिले पनि छ, दिमागमा अहिले पनि छ, मेरो मानसमा घुमिरहन्छ त्यो शब्द। तेरो छोरीलाई पढाएको दिन, तेरो छोरीले अक्षर चिनेको दिन जब चिठी लेख्छे अनि पहिला जान्छे। पहिला जानु ठुलो कुरा होइन, भविष्य बनाउनु हो। पहिला जानु ठुलो कुरा होइन, कसैलाई रोज्नु पनि ठुलो कुरा होइन, त्यो एउटा सामान्य कुरा हो। तर त्यतिखेर म अहिलेसम्म मैले बुवा भनेको थिइनँ, आज मैले यो मञ्चबाट भने, तर म मम्मीको कोही भन्छु है, किनभने मम्मीको कोहीबाट मैले कहिले पनि माया पाएको छैन। मैले उसबाट 1 रुपियाँ पैसा खाएको पनि छैन, मैले माया पाएको पनि छैन, मलाई बाउ भन्ने हैसियत उसँग छँदा पनि छैन। म भन्दा पनि भन्दिनँ। आज मैले बाध्यतावश यतिका जनाको अगाडि मैले एउटा बुवा भन्ने शब्द जन्मेर पहिलोचोटि बोलेको हो। मैले कहिले पनि बोलेको छैन।
ताली आमाको लागि जोरदार।
मैले आमाले यति सङ्घर्ष गरेपछि आमाले पनि दुःख खानु होला, पैतालाले धेरै धुलोहरू थिच्नु होला। एउटा नारीले धरती जस्तै भएर कति कुरा सहनुपर्छ भन्ने कुरा हामी सबैलाई थाहा छ। धरती जति टेके पनि थिचे पनि त्यो कहिले पनि उठेर बोल्दैन। मेरी आमा पनि त्यस्तै धरती हुन्, जति नै थिचे पनि पिचे पनि कहिले उठेर बोलिनन्, तर छोरीलाई च्यापेर हिँडिन्, छोरीलाई आज यो स्थितिमा ल्याइन्। तर एउटा कखरा सिकाए, कखरा मात्र उनले सिकाइन्, योभन्दा माथि जाने मेरो अवकाश पनि थिएन। मलाई लगानी गर्ने कोही थिएन। एउटा लगानी बिना काहीँ पनि चल्न सकिँदैन। के अरे वनको दाउरा र घाँस बोकेर आमाले पढाउनु भनेको धेरै ठुलो कुरा हो यो। र मामा घरमा बसे पनि उहाँले आफ्नो ज्यानले सकेको काम गरेर पढाउनु भयो, त्यसै त पढाउनु भएन, किनभने त्यतिखेर पैसाको अभाव थियो। हामी स्कुल पढ्न जाँदा 30-32 सालमा पढ्न जाँदाखेरि हामीले 5 पैसा 1 पैसालाई हिसाब गर्थ्यौँ त्यतिखेर। त्यो पैसा हिसाब गरेर हामी कपी, एउटा क्यापिटल कपी किन्थ्यौँ। क्यापिटल कपी चढेको थियो त्यतिखेर। 1 रुपियाँको कपी किन्नलाई हामीले 1 महिना कुरेर अर्काले दिएको पैसा हामी बटुल्थ्यौँ। जब म्याथ विषय मैले 3 विषय लिएर पढेको थिएँ, अप्सनल म्याथ, कमर्सियल म्याथ र कम्पलसरी म्याथ। यो 3टा विषयको म्याथलाई कति कपी चाहिन्थ्यो मलाई। मैले गाउँभरिको क्यालेन्डर बटुल्थेँ। जुन क्यालेन्डरको अहिले चाहिँ नि 2 पातमै लेखिन्छ, पहिलाको क्यालेन्डरमा एकपट्टि खाली हुन्छ। त्यो खालीमा मैले म्याथको रातभरि प्र्याक्टिस गर्थेँ, अप्सनलको प्र्याक्टिस गर्थेँ। म क्लासमा जहिले पनि पहिला हुन्थेँ, किनभने म हिसाबमा एकदमै चोट्टा थिएँ, म गर्थेँ। तर मलाई कपी किनिदिने मान्छे थिएन, मसी किनिदिने मान्छे थिएन। मैले चक्की मसी ल्याएर पानीमा घोलेर मैले लेख्थेँ। अझ हामी पहिला पहिला बाँसको एउटा थियो, उसमा पनि मसी चोप्दै चोप्दै लेख्थ्यौँ है। अनि एउटा सिलौटो दिन्थ्यो हामीलाई, त्यो कालो खालको सिलोट, त्यसमा पनि हामीले चकले लेख्थ्यौँ, मेट्थ्यौँ कपी नभएर। त्यसमा पनि मैले निर्वाह गरेँ। स्कुल पढ्दाखेरि आमासँग पैसा दिएन कपी किन्नलाई। अब मामा घरमा बसेको थिएँ, मामाको अगाडि हेर्न डर लाग्थ्यो मलाई।
अनिखेरि आमालाई भन्यो, अनि मामालाई भन्न भन्नुहुन्थ्यो। अब आफ्नो बाउ आफ्नो आमा भए त भन्न सकिन्थ्यो होला, तर मामाका पनि सन्तानहरू थिए चार चारजना। मैले चाहिँ कसरी भनौँ त्यतिखेर मैले चाहिँ गाउँको क्यालेन्डर अनि यो कृषि अनुसन्धानले चाहिँ एउटा लेटर प्याड निकाल्थ्यो, लेटर हेड। हामी यहाँ आएर कृषि अनुसन्धानबाट यति धेरै मेरो साथीको बाउसँग म लेटर हेड लिएर जान्थेँ, हिँडेर धापाखेलबाट कृषिमा आएर। जुत्ता पनि हुन्थेन हामीसँग त्यतिखेर, जुत्ता किनिदिने मान्छे पनि हुन्थेन। एउटा जाली जुत्ता कालो निस्केको थियो, त्यो जुत्ता अब एक फेरि ल्याएपछि फाटिहाल्थ्यो। हामी बच्चा हो, खेल्न जान्थ्यौँ, जुत्ता कता पुग्थ्यो, कहिले एउटा हराउँथ्यो, कहिले एउटा मात्र हुन्थ्यो। दोहोऱ्याएर किन्नलाई मम्मीसँग पैसा थिएन, नभएपछि हामी जुत्ता नलाई दौडेर यहाँ आउँथ्यौँ। यो कृषिको अहिले अनुसन्धानमा बिउ बिजन बेच्छ, त्यहाँनिर आएर हामी यति लेटर हेड लिएर जान्थ्यौँ। अनिखेरि म्याथमा हिसाब गरेर सरलाई देखाउँथ्यौँ। अनिखेरि त्यतिखेर कपीको कुनै, अहिले त बोर्डिङको यो चाहिँ लोगोको चाहिन्छ, त्यो लोगोको चाहिन्छ भन्छ, तर हाम्रो पालामा कुनै लोगो चाहिन्थेन, जेमा गरेर पनि देखाइदियो हुन्थ्यो, सर खुसी हुनुहुन्थ्यो। त्यसरी चाहिँ मैले शिक्षा हासिल गरेको हो। अझ पनि शिक्षा लिन मन थियो, तर अब मेरो आफ्नो समयले दिएन अथवा मेरो औकातले दिएन, आर्थिक अवस्थाले दिएन, र अहिले व्यवहारले थिच्यो, झन् दिएन होइन, अहिले झन् दिएन। मेरो श्रीमान हुनुहुन्छ, आज मेरो सुप्रिम कोर्टमा चाहिँ नि तारिख छ हाम्रो जग्गाको, आज उहाँ सुप्रिम कोर्ट जानुभएको छ। उहाँ चाहिँ नि हाम्रो कतिखेर पालो आउँछ थाहा छैन, म जानुपर्ने म थियो, वकिललाई चाहिँ नि हामीले वारिसनामा दिएको छौँ, त्यही भएर उहाँ आज यहाँ उपस्थित हुन सक्नु भएन। मेरो दुईजना छोरा छ, एकजना छोरा यहीँ नै छ, एउटा बाहिर छ एउटा छोरा। अब मम्मी हुनुहुन्छ, सासु आमा पनि अलिक बिरामी नै हुनुहुन्छ, उहाँ पनि तलै हुनुहुन्छ, सासु आमा पनि यहीँ बस्नुहुन्छ। मेरो जीवनकाल चाहिँ यस्तो छ। अब भन्दै गयो भने अब म कति वर्षको कति वसन्त मैले पार गरिसकेँ, त्यति धेरै वसन्तको कुरा अहिले यहाँ 2 मिनट 3 मिनट हाम्रो मुरली दाइले दिनुभएको छ, यतिमा मैले भन्न पनि सम्भव सक्दिनँ। त्यसको लागि पनि म आभारी छु र म एउटा मुक्तक वाचन गरेर अब यहाँबाट बिदा हुन्छु।